नमस्कार दर्शकवृन्द, संसारभरिबाट शुभ ज्योतिष एवं वास्तु युट्युब च्यानल हेरिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई म हृदयदेखि नै आचार्य चन्द्रप्रकाश राधे राधेको अभिवादन गर्न चाहन्छु। आज केही फरक विषय लिएर म हजुरहरूको अगाडि उपस्थित भएको छु। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र भिडियो कस्तो लाग्यो अन्त्यसम्म हेरेर त्यसलाई कमेन्ट गर्न नबिर्सनुहोला। हजुरहरूको नजरमा के छ त्यो कुरो अवश्य पनि हामीलाई जानकारी गराउनुहोला भन्दै आउनुहोस्। आजको विषयतर्फ हामी अघि बढौँ। आजको विषय रहेको छ झापामा कसको ग्रह भारी छ, केपी ओली या बालेन शाह? ज्योतिषीय विश्लेषण हजुरहरूको अगाडि प्रस्तुत गर्न गइराखेको छु। आज हामी कुरा गर्दैछौँ हजुर, झापाबाट कसको जित सम्भव छ ज्योतिषीय दृष्टिकोणमा। राजनीतिक मात्रै होइन, राजनीतिक विश्लेषण मात्रै होइन, आज हामी कुरा गर्नेछौँ ग्रहहरूको बारेमा पनि। ज्योतिषीय दृष्टिकोण, ज्योतिषीहरूको विश्लेषण कस्तो रहेको छ त्यो सम्पूर्ण कुराहरूलाई हामी विश्लेषण गर्नेछौँ। केपी शर्मा ओली बनाम बालेन शाह, ग्रह गोचर र क्षेत्रीय ऊर्जा आधारमा विश्लेषण। झापा क्षेत्रको ग्रह ऊर्जाको बारेमा कुरा गरौँ। झापा नेपालको परम्परागत राजनीतिक किल्ला। यहाँ गुरु र शनि ग्रहको प्रभाव बलियो मानिने गर्दछ। गुरु भनेको विचारधारा, सङ्गठन र पार्टीको कुरालाई लिएर विश्लेषण गरिन्छ गुरुबाट भने शनि भनेको पुरानो संरचना जो चाहिँ परम्परागत रूपमा चलिआएको परम्परा जुन छ, विचारधारा जुन छ, ती कुराहरू र स्थायित्वको बारेमा पनि शनिले उजागर गर्दछ। यसैले झापामा नयाँ प्रयोग भन्दा पनि स्थिर नेतृत्व रोज्ने प्रवृत्ति हाबी देखिएको छ आजभन्दा अगाडि पनि, र शनिको कारणले गर्दाखेरि पनि यो कुराहरू सम्भवै हुन्छ कि जस्तो झलकहरू ग्रह गोचरले देखाइराखेको भएका कारणले गर्दाखेरि केपी ओलीको ग्रह अलिकति भारी देखिएको छ झापा चुनावी क्षेत्रमा। भने केपी ओलीको कुण्डलीमा अहिले वर्तमान अवस्थामा गुरु अत्यन्त बलियो देखिएको छ। पार्टी एकजुट भएर अगाडि बढेको अवस्था र विचारको जुन कुराहरू छ, सम्प्रेषणहरू छ, त्यो सम्पूर्ण जनमानसको हृदय स्पर्शी हुने देखिएको छ भने अनुयायीहरू पनि जुन छन् तिनीहरू जुन नेट भोटको रूपमा रहेका छन् उनीहरू पनि अहिले केपी ओलीकै पक्षमा देखिएको देखिन्छ। अब शनिको स्थितिको बारेमा कुरा गरौँ। शनि अलिकति स्थिर देखिएको छ। लामो सङ्घर्षपछि पनि टिक्ने क्षमता भनेको अहिले केपी ओलीतिरै सङ्केत गरिराखेको अवस्था छ। झापा ओलीको कर्मभूमि पनि हो र आफ्नो कर्मभूमिमा शनि कहिल्यै पनि विरोधीलाई हाबी हुन दिँदैन। त्यस कारणले गर्दाखेरि पनि अहिलेको स्थिति भनेको शनिको कारणले गर्दाखेरि र उहाँको केपी ओलीको ऊर्जाको कारणले गर्दाखेरि पनि भनेको उहाँकै पक्षमा लहर देखिएको अवस्था रहेको छ। उहाँको ग्रह ऊर्जाले पनि क्षेत्रसँग मेल खान गइराखेको छ। कठिन समय आए पनि आधारमा जोगिने योग देखिन्छ केपी शर्मा ओलीको। अब कुरा गरौँ बालेन शाहको ग्रह अवस्थाको बारेमा। बालेन शाहको कुण्डलीमा अहिले राहु अत्यन्त बलियो देखिएको छ। विद्रोह गर्ने क्षमता, नयाँ सोचहरू, नयाँ जाँगर, नयाँ सङ्घर्षहरू अत्यन्त हाबी हुने पनि देखिएको छ बालेन शाहको कुण्डलीको आधारमा भने। शनि अत्यन्त कडा छ, सङ्घर्ष धेरै कडा हुने स्थिति देखिएको छ। अवरोधहरू अत्यन्त धेरै बालेन शाहले बिहोर्नु पर्ने स्थितिहरू पनि शनिले देखाइरहेको छ। बालेन शाहको शक्ति भनेको सहरी क्षेत्र, युवा समूह, सोसल मिडिया केन्द्रित रहेको छ। तर झापाको ग्रामीण र परम्परागत ऊर्जासँग पुरै मेल भने छैन। त्यस कारणले गर्दाखेरि पनि अलिकति स्थितिमा भिजेर र ग्रामीण क्षेत्रसँग भिजेर अगाडि बढ्न सकेदेखि झापामा बालेनका लागि कर्मफल भन्दा पनि परीक्षा क्षेत्र हुने देखिएको अवस्था रहेको छ। ग्रह ग्रह बीचको टकरावको बारेमा कुरा गरौँ। मुख्य द्वन्द्व भनेको गुरु अथवा केपी शर्मा ओलीको गुरु हाबी र बालेन शाहको राहु हाबी। झापा जस्तो क्षेत्रमा गुरु भारी पर्ने संकेत, शनिको बीचमा भिडन्त, ओलीको शनि संरक्षक देखिएको छ भने बालेन शाहको शनि सङ्घर्ष गराउने प्रकारको ग्रह गोचरको आधारमा अहिले देखिराखेको छ। ज्योतिषीय सम्भावना झापाबाट केपी ओली जित्ने योग भनेको 65% देखि 75% सम्म देखिएको छ। समग्रमा अहिलेसम्मको राष्ट्रिय ग्रह गोचर तथा व्यक्तिगत ग्रह गोचरको आधारमा 65% देखि लिएर 75% को बीचमा भनेको केपी ओलीको सम्भावना देखिएको छ भने बालेन शाहको जित्ने योग प्रतिशत भनेको 20 देखि 25% सम्म मात्रै अहिले देखिएको छ। अप्रत्याशित उलटफेर भएको खण्डमा भनेको 5 देखि 10% सम्म बालेनको जित्ने स्थितिमा परिवर्तन हुने संकेतहरू ग्रह गोचरले देखाएको देखिन्छ। बालेन जित्नको लागि ठुलो राष्ट्रिय लहर अथवा सम्पूर्ण राष्ट्रमै उथलपुथलको अवस्था आयो भने अवश्य पनि बालेनको सम्भावना त्यो प्रतिशतभन्दा पनि माथि बढेर जित्ने सम्भावना हुन सक्छ। युवा टर्नआउट, दल विभाजन यी कुराहरूले बालेन शाहलाई थप टेवा दिन सक्ने अवस्था अहिले झापामा देखिएको छ। निष्कर्षमा भन्नुपर्दाखेरि झापा ग्रह अनुसार केपी ओलीको सुरक्षित क्षेत्रको रूपमा ज्योतिषीय विश्लेषणले देखाएको छ, ग्रहको चालहरूले देखाएको छ भने बालेनका लागि चुनौतीपूर्ण तर असम्भव भने छैन। राष्ट्रिय लहर आएको खण्डमा अवश्य पनि विजय प्राप्त गर्न सक्ने स्थितिहरू ग्रह गोचरले देखाइराखेको छ। यदि राष्ट्रिय राजनीति नै उल्टियो भने अवश्य पनि बालेनले यो क्षेत्रबाट इतिहास रच्न सक्छन्, इतिहास लेखिन सक्छ। यदि तपाईलाई यस्तो ज्योतिषीय राजनीतिक विश्लेषण मन पर्छ भने हामीलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, तपाईको धारणा कमेन्ट गर्नुहोला र अझै पनि धेरै समय हामीसँग राजनीतिक ज्योतिषीय विश्लेषण गर्ने समय रहेको छ। चुनाव आइन्जेलसम्म हामी यी कुराहरूमा थप विश्लेषणहरू हजुरहरूलाई प्रस्तुत अवश्य पनि गर्नेछौँ। देश विदेश प्रदेश जहाँ पनि हजुरहरू बसेर यो भिडियोलाई हेरिराख्नु भएको छ। आफ्नो विश्लेषणको आधारमा अवश्य पनि टिप्पणी गर्न नबिर्सनुहोला भन्दै म आचार्य चन्द्रप्रकाश शुभ ज्योतिष एवं वास्तुबाट बिदा हुन चाहन्छु। राधे राधे।